म जस्तो तेस्रो लिङ्गी समुदायको आवाजलाई पनि ल्याएको छ। म पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेदवार जो तपाईँको तेस्रो लिङ्गी समुदायबाट प्रतिनिधित्व गर्छु। आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक अधिकारबाट चाहिँ हाम्रो समुदाय र हाम्रो दलित समुदाय, अपाङ्गता भएका समुदाय, मधेसी समुदाय र मुस्लिम समुदायको व्यक्तित्वहरूलाई जहिले पनि पछाडि पारिन्छ। तर हामीलाई विश्वास छ, हामी अगाडि बढ्नुपर्छ, जाग्नुपर्छ भन्ने कुरा पनि मैले बुझेको छु। समाजमा हेर्नुहोस्, राम्रा नराम्रा धेरै कुरा हुन्छन्, राम्रा नराम्रा धेरै कुराहरू गरिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सकारात्मक कुरालाई अगाडि लान्छ र सकारात्मक विचारलाई अगाडि लान्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो समुदाय र सिङ्गो समुदायलाई देशले, हाम्रो समाजले जहिले पनि पछाडि पार्छ, पारिरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिले अर्थपूर्ण सहभागिताको रूपमा मेरो सहभागिता छ। अब अरू पार्टीको कुरा नगरौँ भनेको, तर गर्न मन नै लागिहाल्छ। अरू पार्टीले जहिले पनि अर्थपूर्ण सहभागिता होइन कि रङ्गीन सहभागिता, कलरफुल मात्र बनाउनु भयो, युज मात्र गर्नुभयो, प्रयोग मात्र गर्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले मलाई ठाउँमा ल्याउने कोसिस गरेको छ। म त्यो ठाउँमा पुगेको छु। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कुनै जमानामा अहिले सोसल मिडियामा धेरै कुराहरू पोस्ट हुन्छ र कुनै जेनजीको प्रोटेस्टमा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्रीले चाहिँ फेसबुक बन्द गर्नुपर्छ भनेर लाग्नु भएको थियो। यत्रो रनाको मच्यो देशमा जेनजी शहीद हुनुभयो, कतिजनाको समस्या भयो होइन। अहिले उहाँहरू त्यही फेसबुकमा प्रचार गर्नु भएको छ, दिनको 500वटा पोस्ट गर्नु रे। अलिकति लाज लाग्नुपर्छ उहाँहरूलाई अबदेखि। फेसबुक बन्द गर्ने भनेर हिँड्ने मान्छेले अहिले फेसबुकमा प्रचार गर्ने भनेको चाहिँ कहाँसम्मको कुरा हो, होइन त? त्यो कुरालाई हामीले रोक्नुपर्छ। अब हामीले हाम्रो मान्छेलाई मात्र जिताउने होइन, हाम्रो र राम्रोलाई जिताउनु पर्छ। यसपालिको चाहिँ सोच पनि बदलौँ, मत पनि बदलौँ। जय घन्टी।